बुधबारको दिन पुनः हाम्रो टोली यात्रामा निस्क्यो।
हामी अहिले हेन्डरसन पार्क जाँदैछौँ, चिबा फुनाबासीमा अवस्थित।
चिबा केनको फुनाबासी स्थित अवस्थित एन्डरसन पार्क घुम्नको लागि फेरि हाम्रो 5-6 जनाको टोली फेरि निस्केको छ।
बाटो जङ्गलको बाटो रमाइलो छ है,
बाटो रमणीय उस्तै छ, तर यहाँ टोकियोको जस्तो ठुला ठुला घरहरू भने देखिँदैनन्।
नेपालको जस्तै याद आएर है, जङ्गलको चट्ट लाएर।
अहिले हामी हिँडेको जङ्गलको बाटो पूर्व पश्चिम राजमार्गको बुटवल नानगढ खण्डको जस्तै जस्तै छ।
यहाँ नजिकै छ त।
यहीँ छ त।
यो त डेली हो, डेली
यो पार्क त्यति टाढा छैन, हाम्रो घरबाट बिस्तारै 15-20 मिनटको दूरीमा हो।
डेली सुब्बा यहाँ नजिकै छ, सानो कन्भिनियन्स स्टोर। हामी जाँदैछौँ, धेरै टाढा त छैन यो एन्डरसन पार्क।
सिङ्गोमा गाडी रोकिएको छ।
टेरिसले मजाले मास्क लगाइदिन्छ। हेलो हाई भनिदेऊ।
पछाडिपट्टि दुईटा छोरीहरू र दुईटा मम्मीहरू इन्जोय गर्दै बसिरहनु भएको छ।
हेरिरहेको छु, त्यस्तो हेर्छु। हाई हाम्रो गुरुजी
अगाडि गुरुजी चेतन प्रताप सिंहले गाडीको रफ्तार सम्हाल्नु भएको छ।
उता लेफ्ट भने होइन,
लेफ्ट
ए यताबाट टाढा जानुपर्छ।
त्यहाँ नि
त्यहाँबाट गएर सिधै गइन्थ्यो, यहाँबाट यता जानुपर्छ कि फेरि।
गाडीको 10 किलोमिटरको यात्रा पार गर्दै हामी एन्डरसन पार्कमा पुगिसकेका छौँ। अब हाम्रो गाडी पार्किङको लागि अगाडि बढेको छ। पार्किङ गर्दा सुरुमा यहाँ पार्किङ बाजेलाई पैसा तिरेर हाम्रो गाडी भित्र छिर्यो।
यताबाट आएर सट्टै गयो, हामी त अस्ति नै अर्को बाटो गयो जस्तो लाग्थ्यो यार।
उतातिर
पार्किङ जहाँ पायो त्यहीँ गर्न पाइँदैन, आफ्नो आफ्नो निर्धारित ठाउँमा गरेर हामी निस्किसकेका छौँ। अब हाम्रो टोली इन्ट्री गेटतर्फ अगाडि बढेको छ।
उता उता हेर, तेरिस आएको हेर त ऊ। उता नजाऊ, उता नजाऊ।
छोरीहरू पनि खुसी हुँदै बाहिर गाडीबाट झरेर हिँडिरहेका छन्। घुम्न भनेपछि बिछट्टै मन पराउने उच्चेका र चेरिस छोरीहरू आज गर्मी भए पनि घुम्नको लागि आफै कसिएका छन्।
ज्वरो सोरो सब लेखेको छ
कोरोनाको महामारी सँगसँगै सुरक्षाका उपायहरू अपनाइएको छ। ज्वरो नाप्ने सम्पूर्ण ठाउँमा कार्य गरिन्छ
है।
र उतापट्टि अल्कोहलका बोतलहरू पनि राखिएका छन्।
है
आफ्नै ध्यानमा छोरीहरू अगाडि बढ्दैछन्। यो किताकुचीको उत्तरपट्टिको गेटको सानो दृश्य हो, एन्डरसन पार्क।
यसो हामी गेटमा छौँ।
अब भित्र छिर्ने क्रममा टिकट काट्दै हाम्रो चेतन प्रताप सिंह।
टिकट काटेको यसरी
टिकट पनि आफैले मजाले सिलेक्ट गरेर काट्नुहुनेछ।
तलबाट के दियो त्यो?
चारजनाको हजुर पैसा फिर्ता।
हामी चारजनाको टिकट लागे पनि बच्चाहरूको भने टिकट लाग्दैन।
फिर्ता चाहिन्छ र? उसी भित्र हिँड, भित्र, यता यता, उसी यता।
अब हामी इन्ट्री गेटबाट भित्र छिर्दैछौँ।
धन्यवाद।
सामान्य रूपमा टिकट चेक गरिसकेपछि हामी भित्र छिरिसकेका छौँ। यहाँ एउटा गाइड बुक पनि रहेको छ।
यो बाटो यहाँबाट एउटा लिने। ल ठिक छ।
त्यो हेर्दै हामी यो पार्कभित्र अवलोकन गर्न गएछौँ।
अङ्कल सोधुको भइसक्यो। यता यता। अब हामी यो इन्ट्री गरिसकेका छौँ यहाँबाट।
गर्मी अत्याधिकै छ, तर यहाँ हरियाली तथा रुखहरूले गर्दा गर्मी खासै मान्य भएको छैन।
मजाले इन्ट्री गरेका छौँ। शीतल छ गर्मी मौसम भए पनि।
त्यसैमाथि घुम्न पाएपछि अलिअलि गर्मीको प्रवाह गर्नै पर्यो नि, होइन र?
आइसक्रिम खाइहाल्छ नि त, के अरे होला त्यो।
अहिले खाने है।
अहिले मान्छे छ छोरी। माथि यस्तो गेट रहेछ।
हाम्रो टोली एन्डरसन पार्कबाट भित्र छिरेर अगाडि बढिरहेको छ।
यस यस यस
नयाँ नयाँ दृश्यहरू, नयाँ नयाँ संरचनाहरू र नयाँ नयाँ के कस्तो छ सबै हेर्नको लागि हाम्रो टोली उत्सुक भएको छ।
खोइ उची चेरिस हेलो भनिदेऊ।
एकदम खुला तथा रमणीय स्थान भएकोले छोरीहरू पनि निर्बाध रूपमा आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछन्।
उची हेलो भनिदेऊ। यता दौडेर आऊ, दौडेर ए आऊ आऊ आऊ, दौडेर आऊ। माथि हेरिरहेछ कि, माथि हेर्छ पुरा ननी सब हेरेको माथि।
त्यो देखेर नौलो लाग्यो होला।
घरदेखि नजिकै भए पनि यो एन्डरसन पार्कबाट कितागुची भनेको उत्तरतर्फको गेटबाट छिर्न हामी पहिलोपटक छिरेका थियौँ।
Okay, let's go. Hello Cherish, Uchi hello hello भनिदेऊ।
भित्रको बारेमा खासै के कस्तो छ जानकारी थिएन।
हामी गेटबाट भित्र छिरिसकेका छौँ। मान्छेहरूको आगमन पनि बाक्लै छ।
जापानका प्रत्येक पार्कहरूमा फुलहरू विभिन्न प्रकारले सजाएर फुलाइएको हुन्छ।
गर्मीमा टेन्ट टाँगेर पुरै मान्छे बसिरहेछन्।
त्यो यहाँको पार्कको विशेषता हो।
वाउ च्यारिस, नो नो
जस्तो ठाउँ भए पनि निश्चित क्षेत्रफल पार्कलाई छुट्याएर राखिएको हुन्छ।
उता होला कि, उता उता होला पानी।
तर यस्तो ठाउँमा यो निकै ठुलो पार्क हामीले देख्दा निकै अचम्मित भयौँ।
उची यता आऊ छोरी।
जापानिज व्यक्तिहरू पनि यहाँ आफ्नो तिरपाल टाँगेर मजाले इन्जोय गरिरहेका छन्, गर्मीको मजा लुटिरहेका छन्।
हेलो खेलिरहेछन् प्रकृतिले भरिएको।
हाम्रो टोली बिस्तारै बिस्तारै पैदलै अगाडि बढेको छ।
योभन्दा अगाडिको हाम्रो यात्रामा चाहिँ पुरा मान्छेहरूले बनाएको मात्रै थियो भने अहिले चाहिँ
प्राकृतिक
जहाँ पनि गोमी बाको अर्थात् फोहोर
प्राकृतिक सौन्दर्यले भरिपूर्ण होइन त।
जङ्गलहरू नेचुरल।
फाल्ने बाक्साहरू ठाउँ ठाउँमा राखिएका छन्।
नेचुरल सबै नेचुरल बेस्ट होइन त, नेचुरल भनेको।
पार्कहरू सफा सुग्घर छन्।
त्यहाँ खेल्न मिल्दो रहेछ नि त होइन त्यो
खेल्न मिल्छ।
त्यो रोप के अरे रोप क्लाइम्बिङ के भन्छ त्यसलाई,
हरियाली जस्ताको तस्तै छ।
एकछिन गएर हेरौँ है त होइन के रहेछ।
अगाडि बढ्दै जाँदा अनेकौं दृश्यहरू देख्न सकिन्छ।
पुरा बच्चा बच्ची खेलिरहेछ।
बच्चाहरूका लागि खेल्नको लागि बनाइएका काठ तथा डोरीले सजाइएका दृश्यहरू अनेकौं देख्न सकिन्छ।
यो रोप क्लाइम्बिङ भनेर लेखिरहेको छ यसले मजाले होइन।
यहाँ रोपु कुराइम्बिङ्गु अर्थात् रोप क्लाइम्बिङ लेखिएको थियो।
रोप क्लाइम्बिङ यहाँ गर्नको लागि पनि रहेछ। पुरा काठै काठ छ त यहाँ, के हो कुरो,
हामी यस्ता यस्ता अद्भुत
काठमै चढेर हिँड्ने।
के हो रे साथी
दृश्यहरू हेर्दै हाम्रो पाइला लम्किरहेका छन्।
ल ल चढ्ने त काठमा
जापानिजहरू पनि आफ्नो आफ्नो पाइला आफ्नै प्रकारले लम्काइरहेका छन्।
चढ्ने हो, धान धानिहाल्छ नि।
यो माथि काठबाट हेर्नु उनीहरूलाई अचम्म लागेको थियो होला।
जताततै हरियालीको बिचमा यो एन्डरसन पार्क
यो हाम्रो यो चिप्लेटीको माथि तेस्रो तल्लाबाट देखिएको पार्कको दृश्य हो। हामी अहिले चिप्लेटी खेल्नको लागि तेस्रो तल्लामा पुगेका थियौँ।
छोरीहरू खेल्नको लागि आएका छन् माथि। यो खेल्ने अरे यो।
यो अलिकति अग्लो छ तर खेल्दा निकै रमणीय छ। एकपटक छोरीहरूलाई लिएर हामी पनि खेलौँ न भन्ने हिसाबले हामी यहाँ पुगेका हौँ।
उची के भयो, उची के भयो, यता हेर त बाबालाई।
अब हामी खेल्नको लागि अगाडि बढ्छौँ।
चेरी ल जम्प गरिदेऊ ल, पक्का पक्का उची पक्का पक्का, वेट वेट वेट।
माथि भएकोले सर्र हावा चलेको छ, एकदम मनै लोभ्याउने शीतलता प्राप्त भएको छ। अहिले यहाँको तापक्रम 33 डिग्री सेल्सियस जति रहेको छ।
कहाँ गएको थियो?
चेतनको बाबा छोरीको खेल्ने पालो सकिएको छ।
पोल्यो कि मलाई त पोल्यो, लास्टै लास्टै पोल्यो कि पोल्यो के तल।
म र उत्सिका भने पहिला नै झरिसक्यौँ।
खै त ऊ
यता सरला बहिनीको पनि सकियो। अब मेरो गुडिया रानीको पालो छ।
कस्तो डराउने हो त्यो पोल्यो के अरू नानी बेसारी
खेलमा निकै डराउने उनी बिस्तारै बिस्तारै झर्दैछिन्।
पोल्यो। कहाँ डराउनु जो
छोरी उत्सी उनलाई लिन पुगिन् र बच्चाहरू बुबुल खेल्दै रमाइरहेका छन्। खुल्ला ठाउँ, मान्छेको त्यस्तो भिडभाड त छैन, तर पनि कोरोनाले गर्दा सतर्कता अपनाउनै पर्छ।
उसी छोप्यो छोप्यो
हामी त्यतातिर पनि ध्यान दिँदै बिस्तारै बिस्तारै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
ल फेरि गर, फेरि गर, ल फेरि गर,
अलि माथि माथि गर न, माथि माथि।
यसरी यसरी खै यसो गर त यसरी। ल हल्लाउ तिमीले पनि हल्ला, यसो यसो गर।
उसलाई त आउँदैन।
छैन भाइ यो त। ल जाम, यो गर्मी भयो अलि शीतलतिर।
गर्मी निकै बढ्दै थियो, त्यसैले छोरीहरू जिदै हाम्बाइकीबाट पानी झार्दिन आग्रह गर्दै थिए।
जुस निकाल निकाल, जुस निकाल, कसले सक्ने है त। ल निकाल।
उनीहरूले जुस तथा पानी निकै मन पराउँछन्।
के अरे मम्मी जुस के अरे?
हातमा पानी त बोकेकै थिए,
अब पाइया गर्ने भयो है यिनीहरूलाई, अब पाइया गर्ने भयो।
तर उनीहरूले रमाइलो पनि मानिरहेका थिए।
कसले पाइया गर्ने?
गर्मी जस्तो अत्याधिक थियो, यस्तै गरी रमणीय स्थान पनि त्यस्तै गरी राम्रै भइरहेको थियो।
यता हेर चेरी, सब पाइया गर्छ है।
यसै क्रममा गर्मीको अत्याधिक अनुभूतिले हामीलाई पनि छोड्न सकेन र हामी आइसक्रिम लिन पुग्यौँ।
यता हेर्न आऊ, ड्याडीहरूले के खाइसक्यो, यो के हो भन्ने के
हामी सबै 6 जनाले आइसक्रिम लिएर आयौँ, तर गर्मी अत्याधिक भएको कारणले त्यो आइसक्रिम धेरै बेर टिकेन,
खसाल्देला है भुइँमा। आमा चाटेको चेरिसले कसरी उसिका मिठो छ।
झ्याप्प पग्लिहाल्थ्यो। जसोतसो आइसक्रिमले भए पनि हामीले गर्मीलाई हटाउने निधो गऱ्यौँ
ए त्यो के बोटिङ गर्ने ठाउँ के पछि बोटिङ गर्ने उची यता हेर
र हामी यो पुलतर्फ निस्क्यौँ, जुन उत्तरतर्फको गेटबाट दक्षिणतर्फको गेटसम्म पुगिने पुल थियो। यो पुलभन्दा तलपट्टि एउटा ताल छ र त्यहाँ बोटिङको सुविधा पनि दिइएको छ।
उची।
जापानिज व्यक्तिहरू पनि यहाँ आवारपार गर्दैछन्।
हामी तालको ठिक माथि छौँ र यहाँ बोटिङ कार्य धमाधम भइरहेको छ।
यो रमणीय तालमा बोटिङ गर्ने इच्छा छ। हेरौँ समयले कतिको साथ दिन्छ।
यता छैन,
हाम्रो यात्रा हरियालीहरू निहाल्दै अगाडि बढिरहेको छ।
यता घाँसै मात्रै छ।
निकै रमणीय दृश्य देखिएको छ। वरिपरि हरियालीको बिचमा त्यहाँ पुलको छेउछाउमा फुलहरू लगाइएको छ र अति सुन्दर बनाइएको छ। यता छोरीहरू पनि के कम फुल हेर्दै आफै मनोरञ्जन गरेका छन्। यसैबीच फोटो खिचियो।
यो त जापानिज त होइन होला नि।
हामी यिनै एन्डरसन बाजेको स्मरणमा बनाइएको पार्कमा छौँ।
हामी बाजेकै सम्झनामा यो पार्कमा आएको आज खास 2 अप्रिल 1805मा उहाँको मृत्यु भएको जस्तो लेखिया रहेछ, खै के हो कुरो।
हाम्रो यात्रा जारी नै छ। केही दृश्यहरू नछुटुन् भन्ने हेतुले हामी प्रत्येक दृश्यलाई आफैले हेर्दै अगाडि बढेका छौँ।
यस बाजे चाहिँ हेर्दाखेरि कडै देखिरहेका छन् होइन। यता पनि छ एउटा।
गर्मी अत्याधिक भएकोले यसैबिचमा शीतल तथा पानीमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ।
उची के हेरेको? उची त्यहाँ खेल्न दिएर त के भयो त?
हावा चल्न त चलेको छ, तर हावा छारी भएन भने गर्मी नै छ।
चिसो आएर खानु भने कस्तो तातो पानी आहा।
अब राम्रो दृश्य जहाँ देखिन्छ त्यहाँ फोटो खिचाउने भन्दै आफ्नो आफ्नो क्यामेरा अगाडि बढ्छ।
उची
यता छोरी शीतल खोज्दै रुखको छहारीमा पुगिसकेकी छन्। उता पर पानीको फहराको दृश्य देखिएर सबैजना त्यसतर्फ हिँड्न आतुर भएका छन्।
कस्तो राम्रो है त्यो फाउन्टेन।
पानी हो।
यो फाउन्टेन के फाउन्टेन।
यसै क्रममा फहरा नजिकै हामी पुग्दा यहाँ सानो प्रकारको स्याउ लटरम्म फलेको देखिन्छ।
यो आलु पोखरा जस्तो कस्तो मजाले फलेको छ कि यहाँ त। स्याउ स्याउ सानो खालको स्याउ।
यो अचम्मै प्रकारको छ। यसलाई जनरली हेर्दा स्याउ जस्तो देखिँदैन, तर बोट चाहिँ स्याउकै हो।
स्याउ हो के?
विभिन्न प्रजातिका स्याउमध्ये यो पनि एक प्रकारको स्याउ भन्ने आङ्कलन गर्न सकिन्छ।
राम्रो खालको यो
यो गर्मीमा पानीको फहरा देख्दा मनै शीतल भएर आनन्दित हुन पुग्छ।
युरोपियन स्टाइलको घर अगाडि चाहिँ वाटर फाउन्टेसन दामी छ, दामी।
अब यो पानीको फहरा देखिसकेपछि फोटो खिच्न र टिकटक बनाउनको लागि श्रीमतीजीहरू व्यस्त हुन बेर छैन। नभन्दै टिकटक पनि खिचेर भ्याइसकिएछ। अब हाम्रो महत्त्वपूर्ण समयलाई ध्यानमा राख्दै हामी अगाडि बढ्ने निधो गर्छौँ। फेरि छोरीहरूको जिद्दीका कारण अगाडि बढ्न सकेका छैनौँ। हामी अगाडि बढ्दै अब सूर्यमुखी फुल फुलेको बगैँचा नजिकै पुग्छौँ। यहाँ छोरीहरू निकै रमाएका छन्, डोरीमा खेलिरहेका छन् र फुल फुलेको रमणीय दृश्यहरूको अवलोकन गरेका छन्।
यस बेबी। सनफ्लावर नटिपा हेर मात्रै है, कति नाममा छ है।
यहाँ जापानिज केटीहरू पनि फोटो खिच्न व्यस्तै देखिन्छन्।
मिल्छ, बाटै छ त। हेलो हाई भनिदेऊ न, दुईजना हाई भनिदेऊ।
छोरीहरू पनि आफ्नै अन्दाजमा रमाइरहेका छन्।
उची के खेलेको?
यस्तो दृश्य जहाँ जताततै फुल फुलेर पहेँलो भएको छ र हेर्दा पनि मनै आनन्दित भएको छ।
के हो त्यो? Daddy daddy yes daddy.
यसैबीच हामीलाई पनि टिकटकले छाडेन र एउटा रमणीय गीतमा, राम्रो उत्कृष्ट गीतमा टिकटक बनाउने निधो गर्यौँ। यो बिहाइन्ड the सेन्सको सिन हो। यता चेतन र बहिनी सरला पनि टिकटक भनेपछि हुरुक्कै। हामी कसैलाई एक्टिङ त त्यति साह्रो आउँदैन, तर पनि टिकटक गराउने भनेपछि गराएर नै छाडियो।
म अस्ति त
हाम्रो यात्रा त्यसबाट पनि अन्यत्र बढियो र हामी अगाडि पानी खोज्दै अगाडि बढ्दै थियौँ।
उठी आऊ आऊ, घन्टी बजेको डराएर गयो। के हो कुरो?
पार्क निकै नै ठुलो छ। यो पार्क राम्रोसँग घुम्दा एक दिनभरि नै लाग्ने अनुमान गरियो।
कहाँ 4 बज्छ, 3 बज्यो, 5 चोटि बजाएको त किन हो?
अमेरिकामा 5 बजे होला नि त।
अमेरिकाको होइन कि?
यसै क्रममा रमणीय दृश्य देख्न सकिन्छ, जहाँ
यो अमेरिका होइन त, युरोपियन नागरिक हो होइन र? एन्डरसन हो कि? पुरै घरै घर छ नि त यो यात्रा, धेरै ठुलो हामी उसमा पुग्यौँ नि त, घरै घर छ त्यत्रोमा होइन र?
साना साना घरहरू देखिन्छन्। पहाडी इलाका जस्तो देखिन्छ, तर यो सानो कृत्रिम रूपमा बनाइएको मात्र हो।
ऊ चाहिँ घन्टी बजेको के खाइछ त्यसले?
हामी गर्मीलाई मध्यनजर गर्दै अगाडि बढेका छौँ।
कालो भएछ अझै त्यस्तो कालो हुन्छ जस्तो यहाँ होइन, समुद्रमा बढी भइन्छ। यस बेबी, यहाँबाट जाएर खेल।
यो देखेपछि छोरीहरू खेल्नको लागि आतुर भएका छन्।
अनि धारा जति पनि छन् के,
उनीहरूको निकै मनपर्ने गेम चिप्लेटी।
धारा के धारा, कुदी धारा त्यहाँ आइरहेको छ होइन भुइँमा के हो?
अब गर्मी छल्नको लागि बच्चाहरूलाई पानी देखेपछि के चाहियो र? आफूले लगाएको कपडा खोलेर भित्री कपडाहरूमा छोरीहरू पानीमा खेल्न रमाउन थाले। जापान यस्तो ठाउँ हो जहाँ रमाइलोको लागि कुनै पनि कसर बाँकी नराखिकन स्ट्रक्चर निर्माण गरेको हुन्छ।
ए ल्याऊ मलाई ल्याऊ, अनि तिमी खेल्न जाऊ। ल यो राख्नु, ल जाऊ।
यहाँ गर्मीको बेलामा पानीमा खेल्नको लागि भनेर यो ठाउँ छुट्याइएको रहेछ।
लड्छु छोड्यो, यो राख्नु भन्छ, राइट राख्छु।
गर्मी अत्याधिक भएकोले छोरीहरू यहाँ निकै बेर भुल्न सक्छन्, निकै बेरसम्म पानीको फहरा खेलिरहेका छन्। एकैछिन हामी यिनीहरूलाई खेल्न दिँदैछौँ।
कपडा लगाइलियो अरे। उसी नखाऊ नखाऊ, खानु हुन्न त, पानी खानु हुन्न, खेल्ने मात्रै। नखाऊ है, नखाऊ नखाऊ, खाछ नि यिनीहरूले त पानी यही।
के नि हुन होला खायो नि है।
खोइ
बाउले लगाउन
उसी नखाऊ है,
यो नाना लाउने, अब यो नुहाउने नाना लाउने। ह्यान्ड्स अप, ह्यान्ड्स अप, पखन पखन, वेट के
खेल खेल खेल। यहाँ के थियो र? पसल छ। पानी के खाने, जिउले खाऊँ न त के खाने? यहाँ भित्र रहेछ के हाम बाइक के हो र?
उतापट्टिबाट लिएर आएर रहेछन् कि यिनीहरू जुत्ता।
उनले उनीहरू लाउने कपडा लगाइरहेछन्, सबै खाँदै हिँडेछन्। अलि धेरै खुल्यो नि त पानी यति।
निकै बेरको पानीको दृश्य सकिसकेपछि फेरि पनि नयाँ गन्तव्यमा निस्कन्छौँ।
उसी के गरेको? उसीले के गरेको?
छोरी पिङ भनेपछि हुरुक्कै पिङमा थोरै रमाउँदैछिन्।
हो ल
त्यसपछि त्यहाँ भएका अनेकौं खेलका प्रकारहरूको रमाइलो मजा लिँदै रमाइलो गरिरहेका छन्। बच्चाहरूको लागि यो एन्डरसन पार्क निकै रमणीय मानियो।
आयो
हामी अगाडि बढ्दैछौँ। यात्रा अगाडि बढ्दै गर्दा हट आकारको गेटमा पुगिन्छ, जहाँ जापानिजहरू त्यहाँ पानी लगाएर त्यसलाई मर्मत सम्भार गरिरहेका थिए।
हजुर। अनि पकाए। उसी के समातेको हातमा? हो पखा, म खोलिदिन्छु ल है ल, दुईजना खेला है त, कसले जित्छ ल।
हामी त्यहाँबाट पनि अगाडि बढ्छौँ।
र अगाडि बढ्दा सानोमा सम्झिने ढ्याकुसकुस यहाँ नयाँ तरिकाले प्रस्तुत गरिएको थियो। छोरीहरू पनि यही ढ्याकुसकुसमा रमाइरहेका छन्।
ढ्याकुसकुस गर।
गर्मी अत्याधिकै थियो, तर पनि रमाउन चाहिँ छाडेका छैनन्। लगभग 4, 4:30 बजिसकेको थियो। समयले नेटो पनि काट्दैछ। यो पार्कको अवधि भनेको भित्र छिर्नको लागि 4 बजेसम्म मात्रै तोकिएको थियो,
बस बस। उसी ढाकुस गराऊ।
तर हामी भित्रै भएको हुनाले बाहिर निक्लन चाहिँ पाइन्थ्यो।
फेरि उसी केसलाई बस भन।
सामान्य खेल खेलिसकेपछि अब हाम्रो यात्रा अगाडि बढ्ने निदो गर्छ र हामी फर्कनको लागि तयारी गर्दैछौँ। फेरि हामी सानो पुल तरेर अगाडि बढ्यौँ। यो खोला माथिको नभएर बाटो माथिको पुल थियो। छोरीहरू पनि थकित भइसकेका थिए। गर्मी, त्यसमाथि उनीहरूको निद्रा पनि पुगेको थिएन।
केटाकेटी बिरामी हुन्छ नि क्या।
हामी फर्कनको लागि नयाँ बाटो अपनाउन निदो गरिँदै अगाडि बढ्यौँ।
यता माथितिर जाने बाटो त हुनु पर्यो नि त, नत्र त फसिन्छ नि हामी।
छोरीहरू ब्रेड खाँदै अगाडि बढ्दैछन्।
गइएन है।
धेरै ठुलो रहेछ क्या है, धेरै घुमेरै नसकिने।
यो दृश्य देख्दा लाग्छ हामी कुनै ठुलो जङ्गलमा ट्र्याकिङको लागि हिँडेका थियौँ।
टिपेर आइरहेछ सबैको लागि।
यो जङ्गलको फर्किँदाखेरिको यात्रा भने निकै रमणीय बन्यो। एकैछिन बाटो नभेटेर हामी यत्रतत्र भौतारिन पुग्यौँ।
यता गयो भने यहीँ पुगिन्छ त, यता
जति हिँड्दा पनि हाम्रो गन्तव्यको गेट नआएको हुनाले न कतै फर्किनु पर्ने होइन अर्कै गेटतिर भनेर चिन्तित थियौँ।
बाटो यस्तो रहेछ यो चोक चोक।
बाटो बाटोमा राखिएका नक्साहरू पनि हामी हेर्दै थियौँ।
छोरी यहाँ म्यापमा हेर्छु त।
पुगिन्छ क्या, म जाने।
जानेको भन्नुभयो।
बिर्सेन भ्याए के कस्तो
बीचमा रमाइला गफ गर्दै हामी अगाडि बढ्यौँ।
मजाले खा खाना।
यसै क्रममा नक्सा देखेपछि त्यो नक्सा
हामीले फेरि आधा बनाइसक्यो।
ए यता त जङ्गल घुमियो जस्तो लाग्यो, यो ठुलो छ क्या धेरै।
अनुसार हेर्नको लागि हामी नक्सातर्फ आकर्षित भयौँ।
यता त हाइवे आउँछ यता।
गेट हो यतापट्टि, गेट होइन, एउटा गेट होइन,
हामी यहाँ जङ्गलमा हराएको अवस्था।
र जसोतसो यतैपट्टि होला भन्ने आङ्कलन गरेर
यिनीहरू हाम्रो पछि पछि आएछन् त।
गयो यतै हो, अब यिनीहरूकै पछि पछि जानु पर्यो।
हाम्रो यात्रा त्यहाँबाट पनि अगाडि बढ्यो।
यिनीहरूको पछि जाऊँ अब।
होइन नि, यता अर्कै गइछ।
छोरीहरू थकित देखिन्छन्, आँखामा निद्रा भरिएको देखिन्छ।
ए अघि यताबाट निस्केको थियो नि एउटा मान्छेहरू, हामी छिर्दाखेरि ठ्याक्कै छिर्ने ठाउँमा निस्किन्छ होला यता, यतापट्टिबाट।
यताबाट हामी अहिले तेरो गयो होइन,
र जसोतसो यात्रा पार गरेर आउँदा छोरीहरू मजाले मस्त निद्रामा छन्। गर्मी तथा थकानले गर्दा उनीहरूको निद्रा धेरै नै थियो। र हामी आजको यात्रा टुङ्ग्याउन निदो गरौँ। धन्यवाद।